मैले गर्ने होइन, तपाईँले प्रश्न गर्नुपर्छ। पुष्पकमल दाहाल र केपी ओली मिलेर एउटा गठबन्धन बनाउँदै गर्दा त्यो गठबन्धनलाई मत किन हालेको? केही दिन पछाडि त्यो गठबन्धनबाट, त्यो ठाउँबाट सरकारबाट बाहिर किन निस्किएको? केही दिनपछि नयाँ गठबन्धन बन्दै गर्दा त्यो नयाँ गठबन्धनको उम्मेद्वार रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत किन हालेको? अहिले सरकारभन्दा बाहिर किन बसेको? कतिपय साथीहरूले के भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टी दाजु भाउजूको पार्टी भयो, त्यस कारणले गर्दा दाजु भाउजूको पार्टीसँग हामी धेरै नजिक भएर बस्न सक्दैनौँ। म चुनौतीका साथ भन्छु, उपनिर्वाचन पछाडि पुष्पकमल दाहालको नेतृत्वको सरकारले नयाँ पार्टीलाई तपाईँलाई म गृह मन्त्रालय लगायतको मन्त्रालय दिन्छु भन्यो भने नयाँ पार्टी सरकारमा आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ। त्यो बेला म दाईसँग बस्दिनँ, भाउजूसँग बस्दिनँ भन्छ? भन्दैन। त्यो बेला म दाई पनि कति राम्रो, भाउजू पनि कति राम्रो, हेर्दै राम्रो, यता हेरे पनि राम्रो, उता हेरे पनि राम्रो भन्छ। कतिखेर? जतिखेर भनेको मन्त्रालय पायो। आखिर विषय के हो? विषय तपाईँ यता पनि ठिक, तपाईँ उता पनि ठिक, तपाईँलाई परेको बेलामा दाई पनि ठिक, तपाईँलाई माफी दिए भाउजू पनि ठिक, सबै ठिक। तपाईँले भनेको मन्त्रालय प्राप्त भयो भने सबै ठिक।